नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश संग्रहालय अवलोकन गर्नेको संख्या बढ्दै, आर्थिक अभाव हुँदा थप प्रचार प्रसार गर्न नसकिएको प्रमुख शेर्पाको दावी। पछिल्लो समय बालबालिकामा अटिजम बढ्दै गएको अटिजम केयर नेपालको दावी। अटिजम भएकाहरूका लागि डे केयर सेन्टर खोल्ने तयारी थालिँदै। महाधिवेशनलाई केन्द्रित गरी प्रत्येक प्रदेशमा राजनीतिक मस्यौदाबारे कांग्रेस सुझाव संकलन गर्दै सरकार विरुद्ध प्रतिपक्षको भूमिका प्रभावकारी नभएको नेता सिटौलाको भनाई। कर्णालीको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा बजेट कार्यान्वयन तीव्र। बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न विभिन्न कार्यविधिहरू निर्माण गरिँदै। कर्णालीको भौतिक पूर्वाधार मन्त्रालयमा 54% दरबन्दी रिक्त। केन्द्रबाट असोजमा खटाएका कर्मचारी अझै पुगेनन्। अब खबर विस्तारमा। सुर्खेतमा रहेको कर्णाली प्रदेश संग्रहालयमा अवलोकन गर्ने पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। कर्णाली प्रदेशका सांस्कृतिक पहिचान झल्कने विषयवस्तु र विभिन्न ऐतिहासिक सामग्री राखिएका छन्। थारू, मगर, राउटे लगायतका जात जातिको पहिचान झल्कने मूर्ति, पोसाक, गहना, भाँडा, औजार लगायतका सामग्री संग्रहालयमा राखिएको छ। प्रदेश संग्रहालय अवलोकन गर्न स्थानीय र बाहिरी जिल्लाबाट आउने विद्यार्थीको संख्या बढ्दै गएको संग्रहालय प्रशासनले जनाएको छ। गत आर्थिक वर्षमा 8,779 जनाले संग्रहालयको अवलोकन गरेको तथ्याङ्क छ। गत वर्ष 80,980 रूपियाँ राजस्व संकलन भएको कार्यालय प्रमुख शान्ति शेर्माले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा 2,569 जनाले संग्रहालयको अवलोकन गरेका छन्। चालु आर्थिक वर्षमा 24,500 रूपियाँ राजस्व संकलन भएको उहाँको भनाइ छ।
यो साउनदेखि अहिले कार्तिकसम्म चाहिँ निकै भिजिटर बढेका छन् हैन। अनि त्यसमा चाहिँ बाह्य पर्यटक चाहिँ एकदमै न्यून छन्, जम्मा 6 जना मात्र आएछन्। अनि आन्तरिक पर्यटन चाहिँ 2569 जना आएछन्। अनि त्यसमा चाहिँ जम्मा टोटल राजस्व चाहिँ 24,500 उठेको छ।
यसअघि पुरातत्व विभाग अन्तर्गत रहेको क्षेत्रीय संग्रहालयलाई प्रदेश सरकारको मातहत ल्याइएको छ। प्रदेश सरकार अन्तर्गत सञ्चालन हुन थाले पनि बजेट नआएको प्रमुख शेर्माको भनाइ छ। उहाँका अनुसार आवश्यक रकम नआउँदा संग्रहालय विस्तारमा समस्या भएको छ।
आर्थिक सहयोग भयो भने चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अर्थको सहयोग केही पनि आएको छैन, बजेट एकदमै न्यून आएछ, आएको छ तर एकदमै न्यून। अनि त्यसमा चाहिँ अब प्रचार प्रसार गर्नुको लागि चाहिँ आर्थिकै आवश्यक पर्छ। त्यसमा चाहिँ हामीले शैक्षिक कार्यक्रमहरू गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, अब मिडियाहरूलाई दिनु पर्यो। त्यसको लागि चाहिँ पैसाकै आवश्यक पर्ने हुँदाखेरि चाहिँ त्यो अभावको कारण चाहिँ हामीले गर्नु सकेको छैनौँ। यदि आयो भने चाहिँ हामी चाहिँ अब शैक्षिक कार्यक्रमहरू गर्ने अनि अब मिडियातिर प्रचार प्रसार गर्ने अनि जनचेतनामूलक कार्यक्रमहरू गर्दै जाने त्यस्तो योजना छ। त्यो चाहिँ कर्णाली प्रदेशमा रहेको संस्कृतिहरू भयो होइन, पुरातात्विक वस्तुहरू भयो अनि हाम्रा लोप हुन लागेका संस्कृतिहरू चाहिँ यहाँ प्रदर्शन गरिराखेको छ। त्यस्ताहरू वस्तुहरूको अवलोकन गर्नको लागि चाहिँ यहाँ चाहिँ विशेष महत्त्व रहेको छ यसको।
प्रदेश संग्रहालय भएकाले कर्णालीका हरेक संस्कृति, परम्परा, संस्कार झल्काउने विषयवस्तु र सामग्री राख्ने योजना भए तापनि आर्थिक समस्या भए तापनि संग्रहालय विस्तारका लागि अनुसन्धान गर्ने तथा डकुमेन्ट्री बनाउने योजना रहेको उहाँको भनाइ छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा अटिजम भएकाहरूका लागि डे केयर सेन्टर खोल्ने तयारी सुरु गरिएको छ। कर्णाली प्रदेश सभा सदस्य सुशील थापाको छोरामा अटिजम देखा परेपछि उहाँको सक्रियतामा डे केयर खोल्ने तयारी सुरु गरिएको हो। यो अटिजमबाट बालबालिकालाई धेरै ठूलो समस्या हुने भएको र उनीहरूको आनीबानीमा परिवर्तन ल्याउन तालिम बिना सम्भव नभएकोले अटिजम डे केयर सेन्टर स्थापना गर्ने तयारी गरिएको सांसद थापाले बताउनुभयो। सुर्खेतमा अहिलेसम्म आफ्नो सम्पर्कमा 8 जना बालबालिकाहरू आइसकेको भन्दै autism care Nepal society Karnali प्रदेशका सदस्य समेत रहनुभएका सांसद थापाले अटिजम भएका बालबालिकाका लागि राज्यले नै केही गर्नुपर्नेमा जोड दिनुभयो। त्यसका लागि आफूले प्रदेश सभामा एक विधेयक समेत दर्ता गर्ने योजना बनाएको बताउनुभयो।
कर्णाली प्रदेश सुर्खेतमा अहिले तत्काल अब चाहिँ आर्थिक सङ्कलन गर्न सक्यौँ। हामी आफैले पनि अभिभावकले उठाउने भन्ने छ, के कति उठाउन सक्छौँ होइन। डे केयर सेन्टर खोल्ने अब हामीले अस्तिबाट घर पनि खोजिरहेको छौँ। अब सुर्खेतमा अहिले यो कर्णाली प्रदेश निर्माण भइसकेपछि हत्तै भाडा बढेर धेरै गाह्रो भइरहेछ। म आफै पनि कर्णाली प्रदेश सभामा भएको हुँदा मैले पटक पटक सदनमा पनि बोलेको छु र मैले के भनेको छु त भन्दा अटिजम भएका बालबालिकाहरूको समस्या समाधान गर्ने यो राज्यको एउटा दायित्व पनि हो। यसलाई समस्या समाधान गर्नका लागि यसलाई विधेयक ल्याएर, यो सम्बन्धी विधेयक ल्याएर अर्थात् अटिजम लगायतका थुप्रै जति पनि अपाङ्गता सम्बन्धी छ एउटा विधेयक ल्याएर के त यसलाई दीर्घकालीन समस्या समाधान गर्नका लागि राज्यले आफ्नो अपनत्व महसुस गरेर एउटा चाहिँ सरकारी व्यवस्थापन गरिदिउँ। अटिजम भएका ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर चाहिँ टिचर बनाउँ, के कसरी गर्न सकिन्छ उहाँहरूसँग छलफल गरौँ, त्यो एउटा विधेयक तयारी गरेर कानुनी रूपमा यसलाई लागू गरौँ र यिनीहरूलाई पनि राज्यको दायित्वमा अगाडि ल्याउँ। जस्तो सरकारी स्कुलहरू छ, सामुदायिक स्कुलहरू छन्, त्यस्तो खालको एउटा कर्णाली प्रदेशमा निर्माण गर्नुपर्छ भनेर पटक पटक कुरा उठाइरहेका छौँ।
त्यस्तै अटिजम केयर नेपाल सोसाइटीका केन्द्रीय महासचिव नीलम गौतमले अटिजम भएका बालबालिकाले अन्य सामान्य बालबालिका भन्दा भिन्न व्यवहार देखाउने भएको भन्दै यस्तो बताउनुभयो।
जुन समयमा जे गर्नुपर्ने हो नि, शारीरिक विकासहरू, मानसिक विकासहरू समयअनुसार अरू नर्मल जस्तो व्यवहार नहुने, त्यसमा कुनैमा चाहिँ एकदम चाँडै छिटो विकास हुने, कुनै सब्जेक्टमा ढिला विकास हुने अवस्था आयो भने, जस्तै बोलीको विकास नहुने, कुनैमा अलि फिजिकल पनि हिँड्नमा समस्या हुन्छ। जस्तै बच्चा जन्मेकोमा त 6-8 महिनाको बच्चाले त आमा चिनेर, आफ्नो नजिकको आमा, घरको परिवारको सदस्यलाई चिनेर आँखामा आँखा जुधाउने, हाँस्ने, कुरा गर्ने गर्न थाल्छ नि। तर अटिजम भएको बच्चामा आँखा जुधाउने पनि समस्या हुन्छ, आँखामा आँखा हेर्दैनन् उनीहरूले र आफ्नो अभिभावकलाई पनि नचिनेको अवस्था हुन्छ। त्यसैले हामीले यस्तो यस्तो कुराहरू बोलाएको बेलामा पनि कान सुन्छन् तर नसुने जस्तो गरी अटेरी भएर बस्दिँदा रहेछन्। त्यस्तो यस्तो कुराहरूलाई पनि सानोभन्दा सानो लक्षणलाई पनि हामीले एकदमै संवेदनशील लिएर ध्यान पुर्याउनुपर्ने अवस्था हुँदो रहेछ।
सृजनशील र जिज्ञासु हुनुपर्ने उमेरका बालबालिका एक्लै बस्ने, निर्जीव वस्तुसँग ज्यादा खेल्ने, आफन्तको पनि मतलब नराख्ने तथा अन्जान व्यक्तिसँग डर नमान्ने स्वभावका हुन्छन्। बिना कारण हाँस्ने, रुने, चिन्तित हुने, ढिपी गर्ने जस्ता व्यवहार देखाउने गरेको गौतमको भनाइ छ। वर्तमान सरकारका जनविरोधी कार्य विरुद्ध प्रतिपक्षको भूमिका प्रभावकारी हुन नसकेको नेपाली कांग्रेसका नेता तथा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोलाले बताउनु भएको छ। 2/3 बहुमतको कम्युनिस्ट सरकार गठन भए यता उसले गरेका अनुचित कार्यहरूको जति डटेर प्रतिपक्षी भूमिका खेल्नुपर्ने हो त्यो हुन नसकेको उहाँको भनाइ थियो। वीरेन्द्रनगरमा कांग्रेसको राजनैतिक प्रस्ताव मस्यौदा कार्यशाला गोष्ठी पश्चात बोल्दै नेता सिटोलाले यस्तो बताउनु भएको हो। पूर्व महामन्त्री समेत रहनुभएका सिटोलाले सरकारको वर्तमान कार्यशैली हेर्दा जनपक्षीय कार्यभन्दा पनि तानाशाही शैलीमा सरकार अघि बढेको आरोप समेत लगाउनुभयो। संविधान कार्यान्वयन गर्दै मुलुकलाई नयाँ युगमा रूपान्तरण गर्नुको साटो उल्टै सरकारले अधिनायकवादी शैली अपनाएको उहाँले जिकिर गर्नुभयो। आगामी महाधिवेशनलाई केन्द्रित गरी प्रत्येक प्रदेशमा राजनीतिक मस्यौदा तथा आगामी कार्यदिशाका बारेमा कांग्रेसले कार्यकर्ताहरूको सुझाव लिने उद्देश्यले सिटौला सुर्खेत आउनु भएको थियो। सिटौलाले आगामी महासमिति बैठकले नेपाली जनताका निम्ति नयाँ सन्देश दिने जानकारी दिनुभयो। उहाँले आगामी महासमिति बैठकमा कांग्रेसले तीनवटै निर्वाचनमा पराजय हुनुको कारणबारे गम्भीर छलफल गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका 10वटै जिल्लाका नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष 2075-76 को बजेट कार्यान्वयनको तयारी तीव्र बनाएको छ। बजेट कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बजेट कार्यान्वयनका लागि आवश्यक दर्जनभन्दा बढी कार्यविधि पनि बनाइसकेको छ। रात दिन बिदा र शनिबार नभनी मन्त्री विमला केसी र मन्त्रालयका सचिव शिवनारायण चौधरी लगायतको टिम बिहान 8 बजेदेखि राति अबेरसम्म पनि मन्त्रालयमा कार्यविधिको छलफलमा व्यस्त भएको पाइन्छ। आफूहरूले बिदाको मतलब नै नगरी जनतासम्म बजेट कसरी पुर्याउने भन्ने बारेमा आफूहरूले छलफल गरेर कार्यविधिहरू निर्माण गरेको भन्दै मन्त्री केसीले बजेट कार्यान्वयनमा सहजता ल्याउन मन्त्रालयको कार्यविधि बनाइएको मन्त्री केसीले जानकारी दिनुभयो। मन्त्री केसीका अनुसार लक्षित वर्गको कार्यक्रमको पहुँच बनाउनका लागि कार्यविधिले सहयोग गर्नेछ। कर्णाली प्रदेश सरकारले लिएको अर्गानिक खेतीको लक्ष्य पूरा हुने गरी कार्यविधि बनेको छ। अहिले मन्त्रालयले बनाएको कार्यविधिले बजेटमा पारदर्शिता, चुस्त लेखा, छिटो छरितो र सुविधा लक्षित वर्गमा पुग्ने गरी तयार गरिएको मन्त्रालयले जनाएको छ।
कृषि विज्ञ छविलाल पौडेलले कर्णाली प्रदेशलाई अर्गानिक बनाउन सजिलो रहेको बताउनुभयो। देशको 22% भूभाग ओगटेको कर्णाली प्रदेशमा जम्मा 13% भूभाग मात्र खेतीयोग्य जमिन रहेको छ, जसमध्ये 30% जमिन अहिले पनि बाँझो रहेको छ। देशका अन्य प्रदेशभन्दा कर्णालीमा विषादी र रासायनिक मल कम प्रयोग भएकाले पनि अर्गानिक प्रदेश बनाउन सहजता हुने पौडेलको भनाइ छ। मन्त्रालयले बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न विभिन्न कार्यविधिहरू निर्माणलाई तीव्रता दिएको छ। लक्षित वर्गसम्म पुग्न सहज बनाउन कार्यविधिमै कडा गरिएको मन्त्री केसीले जानकारी दिनुभयो। लक्षित वर्गलाई आत्मनिर्भर बनाउने उद्देश्यले विनियोजन गरिएको बजेटलाई कुनै पनि रूपमा दुरुपयोग हुन नदिन तथा परिणाममुखी बनाउन सरकार लागि परेको उहाँले बताउनुभयो। निर्माण गरिएका कार्यविधिहरूले बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न मद्दत पुग्नेमा मन्त्री केसीको विश्वास छ। कर्णालीको भौतिक पूर्वाधार मन्त्रालयमा 215 जना कर्मचारीको दरबन्दी रहे पनि 54% कर्मचारीको दरबन्दी रिक्त रहेको छ। 215 जनाको दरबन्दी रहेको मन्त्रालयमा 91 जना कर्मचारीको मात्र पदपूर्ति भएको छ भने बाँकी 115 जनाको पद रिक्त रहेको छ। भौतिक पूर्वाधार विकासको कामलाई प्राथमिकतामा राखेको कर्णाली सरकारले भौतिक पूर्वाधार मन्त्रालयमा सबैभन्दा बढी बजेट विनियोजन गरेको छ। आवास भवन महाशाखा अन्तर्गतमा 5 जना इन्जिनियरको स्वीकृत दरबन्दी भए पनि एकजनाको मात्र पदपूर्ति भएको छ। ग्रामीण सड़क महाशाखामा सिनियर डिभिजन इन्जिनियर र इन्जिनियर गरी 4 जनाको स्वीकृत दरबन्दी भए पनि एकजना मात्र इन्जिनियर रहेको मन्त्रालयले जनाएको छ, जसमा एक सिनियर डिभिजन इन्जिनियर र 4 इन्जिनियरको पदस्थापना गर्न अझै पनि बाँकी रहेको छ। प्रादेशिक सड़कमा एकजना इन्जिनियर पदस्थापना गर्न बाँकी छ। मन्त्रालयको 4वटा पूर्वाधार कार्यालयमा एकजना सिनियर डिभिजन इन्जिनियर मन्त्रालयले खटाउन सकेको छैन। 16 जना इन्जिनियरको स्वीकृति दरबन्दी भए पनि 3 जनाको मात्र पदपूर्ति मन्त्रालयले गरेको छ भने बाँकी 13 पद रिक्त रहेका छन्। यसैबीच मन्त्रालयको विभिन्न पदमा गत असोजदेखि नै संघीय सरकारले खटाएका 5 जना कर्मचारी हालसम्म पनि सम्पर्कमा आएका छैनन्। इन्जिनियर शैलेश कुमार चौधरी, इन्जिनियर सन्तोष कुमार कर्ण गत असोज 11 गते नै मन्त्रालयमा पठाउँदा पनि आउनु भएको छैन। असोज 9 मा नै पठाइएका सहसचिव रामहरि पोखरेल पनि मन्त्रालयमा उपस्थिति हुनु भएको छैन। इन्जिनियर लीला बहादुर भण्डारी पनि असोज 11 मा मन्त्रालयमा पठाइए पनि नआएको स्रोतको दावी छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश संग्रहालय अवलोकन गर्नेको संख्या बढ्दै, आर्थिक अभाव हुँदा थप प्रचार प्रसार गर्न नसकिएको प्रमुख शेर्पाको दावी। पछिल्लो समय बालबालिकामा अटिजम बढ्दै गएको अटिजम केयर नेपालको दावी। अटिजम भएकाहरूका लागि डे केयर सेन्टर खोल्ने तयारी थालिँदै। महाधिवेशनलाई केन्द्रित गरी प्रत्येक प्रदेशमा राजनीतिक मस्यौदाबारे कांग्रेस सुझाव संकलन गर्दै सरकार विरुद्ध प्रतिपक्षको भूमिका प्रभावकारी नभएको नेता सिटौलाको भनाई। कर्णालीको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा बजेट कार्यान्वयन तीव्र। बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न विभिन्न कार्यविधिहरू निर्माण गरिँदै। कर्णालीको भौतिक पूर्वाधार मन्त्रालयमा 54% दरबन्दी रिक्त। केन्द्रबाट असोजमा खटाएका कर्मचारी अझै पुगेनन्। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।